कोशी प्रदेशको विनियोजन विधेयकमाथिको छलफल सकिएको छ। आगामी आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयकमाथिको छलफल सकिएको हो। असार 7 गते सभामा टेबल भएको विनियोजन विधेयकको छलफलमा 83 जना प्रदेश सभा सदस्यले भाग लिएका थिए। छलफलका क्रममा सांसदले गम्भीर विषय उठाएका छन्, तर सांसदले उठाएको प्रश्नमा मन्त्रीहरूले टालटुले जवाफ दिएका छन्। आगामी आर्थिक वर्षको बजेटमा सत्तारूढ दलभित्रै असन्तुष्टि छ। सांसदले छलफलमा पनि असन्तुष्टि व्यक्त गरेका थिए। सांसदको बोल्ने क्रम सकिएपछि आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर, उद्योग कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङगाम, खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री एकराज कार्की, आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारी, पर्यटन वन तथा वातावरण मन्त्री सदानन्द मण्डल, सामाजिक विकास मन्त्री पाँचकर्ण राई र भौतिक पूर्वाधार तथा स्वास्थ्य मन्त्री भूपेन्द्र राईले टालटुले जवाफ दिएपछि बजेटमाथिको छलफल सकिएको हो। कोशी अस्पताल विराटनगरमा कर्मचारीहरूमाथि पोसाकका आधारमा विभेद गरिएको छ। अस्पताल प्रशासनले अस्पतालमा कार्यरत कर्मचारीहरूलाई दर्जा अनुसार फरक फरक रङका पोसाक लगाउन बाध्य पारेर विभेद गरेको हो। मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुना झाले अस्पताल विकास समितिबाट निर्णय गराएर पोसाक परिवर्तन गराएकी हुन्। अस्पतालको निर्णयले कार्यस्थलमा उच्च तल्लो दर्जाको भावना फैलाएको छ, जसले कर्मचारीको मनोबलमा नकारात्मक असर पारेको छ। नेपाल निजामती कर्मचारी संगठनका केन्द्रीय सदस्य काशीराज पराजुलीले यो सरकारको समान पोसाक नीति विपरीत भएको बताए। डाक्टर झाले पदअनुसार पोसाकको रङ फरक गर्दा विभेद नहुने दावी गरेकी छिन्। विराटनगरको बरगाछी चोकमा ट्रक र ट्याङ्कर ठोकिएर दुर्घटना भएको छ। दुर्घटनाका कारण विराटनगर बरगाछीको स्तम्भ भत्किएको छ। मोरङ ट्राफिक प्रमुख इन्सपेक्टर राजन लम्सालका अनुसार नेमुवाबाट रानीतर्फ जाँदै गरेको भारतीय नम्बर प्लेटको ट्रक र पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ट्याङ्कर ठोकिएर दुर्घटना भएको थियो। दुर्घटनामा ट्याङ्कर चालक बाराको अमलेखगञ्जका 33 वर्षीय पञ्चलाल लुम्बा घाइते भएका छन्। बरगाछी चोकको बीचमा यसअघि स्मारक थियो। बारम्बार दुर्घटना हुँदा स्मारक भत्किएको थियो। ट्राफिक लाइट जडान भएपछि बुधबार पहिलो पटक ठूलो दुर्घटना भएको हो।